नमस्कार जय सबैलाई। आज गोर्खे राजनीतिको दुईटा सुनौलो उदाहरण दिएर आज एकदम पोजिटिभिटी म छर्न चाहन्छु, किनभने आउँदो दिनमा युवावर्गहरूले अब नौलो बाटो, राम्रो बाटो सुनिश्चित गर्नु चाहँदैछ। हामीले पनि आलोचना मात्र होइन, पोजिटिभिटी ल्याउनु जरुरी छ। र यो पोजिटिभिटी ल्याउने पक्षमा चाहिँ दुईटा सन्दर्भ म तपाईँहरूलाई पस्किन चाहन्छु। धेरै रोचक छ किनभने गोर्खे राजनीति त्यसताक एउटा गरिमामय एउटा औदामा थियो। आज झरेर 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 यति निम्न स्तरमा पुगेको छ गोर्खे राजनीति। र त्यसताक दुईटा घटना घटेको थियो। एक समय भारतको प्रधानमन्त्री श्री अटल बिहारी वाजपेयीज्यूले चाहिँ पर्सनली हाम्रो पहाडको नेतृत्व स्वर्गीय सुभाष घिसिङज्यूलाई चाहिँ कल गरेको थियो। तर त्यति बेलाको राजनैतिक परिस्थिति हेरेर चाहिँ स्वर्गीय सुभाष घिसिङज्यूले चाहिँ बात मार्नु उचित ठानेन अनि अहिले बात मार्नु हुँदैन, फोन रिसिभ गर्नु सक्दैन भनेर भनिदिनु भनेर चाहिँ फोन अभोइड गरेको, प्रधानमन्त्रीको फोन। सोच्नुहोस् त, आमामामा, कत्रो हिम्मत। अनि अर्को उदाहरण, एक समयमा बङ्गालको मुख्यमन्त्री श्री ज्योति बसु एउटा कार्यक्रममा स्वर्गीय मदन तामाङज्यूसँग भेट्दाखेरि चाहिँ श्री ज्योति बसुज्यूले पहिला यसरी हात दिएर चाहिँ मदन तामाङज्यूसँग हात मिलाउन खोज्दा मदन तामाङज्यूले, मुख्यमन्त्रीज्यू, तपाईँको हातमा हाम्रो गोर्खाहरूको 1200 शहीदको खुन लागेको छ, म हात मिलाउन सक्दिनँ भनेर चाहिँ अभोइड गर्नुभएको स्वर्गीय मदन तामाङज्यू। आमामा, कति आँट हेर्नुहोस् त त्यस्ता हाम्रो नेतृत्वहरूको। र यस्तो उदाहरणहरू हामीले भुलिनु हुँदैन। यो सिद्धान्त बोक्ने उदाहरण हो। स्वर्गीय मदन तामाङज्यूकोमा, स्वर्गीय सुभाष घिसिङज्यूकोमा सिद्धान्त थियो र त त्यो सिद्धान्तसँग आँट जुटाएर नै गोर्खे राजनीतिलाई त्यो स्तरमा बचाएर राखेको थियो नि त। आजको नेतृत्व हेर्नुहोस्, प्रधानमन्त्री र मुख्यमन्त्री टाढोको कुरा, बङ्गालको एउटा मन्त्री आयो भने दुई हात यसरी अगाडि जोडेर चाहिँ टुक्रुक्कै यसरी टाउको मुन्टो झुकाएर उभिने अवस्था आएको छ। दुई हात यसरी अगाडि राखेर चाहिँ घोप्टो परेर एउटा मन्त्रीको अगाडि उभिनु चाहिँ त्यो नेताको मात्रै स्तर झरेको होइन, गोर्खे राजनीतिको स्तर त्यति तल झारिएको छ। उनीहरूको बेहिसाब, बेलगाम, स्ट्राटेजी बिना दिशाहीनको राजनीतिले गर्दा। अनि उनीहरूको त राजनीति पनि के भन्नु, म त बारम्बार भन्छु उनीहरूको धन्दा हो। कतिवटा भुल त्रुटि भएको छ विगतमा सुभाष घिसिङज्यूको पनि, तर राजनैतिक लेभल त मेन्टेन गरेको थियो नि त, डिप्लोमेसी त खेलेको थियो नि। म खालि भुलै भुल मात्रै देखाउँदिनँ नि, भुल गरेको ठाउँमा भुल गर्यो भन्छु नि, तर कति समयमा चाहिँ राम्रो काम गरेको ठाउँमा गोर्खे राजनीतिलाई त्यो स्तरमा, त्यो मुकाममा यथावत राखेको ठाउँमा चाहिँ हामीले सलाम गर्नुपर्छ। र स्वर्गीय सुभाष घिसिङज्यूको उदाहरण दिएर, स्वर्गीय मदन तामाङज्यूको उदाहरण दिएर चाहिँ हाम्रो युवाहरूको मनोबल बढाउन खोजेको। र आज यी दुई उदाहरण दिएर युवाहरूको मनोबल किन बढाउन खोजेको भन्दा चाहिँ आउँदो 15 अगस्तको दिन विक्रम आदिज्यूले ग्यामन ब्रिजमा जनता भेलाको कार्यक्रम आयोजना गरेको छ। अनि यसमा मलाई इन्भिटेसन छैन पर्सनली, आओस् कि नआओस्, उहाँले अनलाइन जनाउनु भएको छ, म जान्छु, मेरो भाइ पनि जान्छ, त्यसमा खर्चपात पनि हुन्छ, त्यो आफ्नो जिम्मा नि, आफ्नोमै छ नि। अब खर्च अभियसली हुन्छै हुन्छ त्यस्तो टाढो ठाउँमा, तर म, मेरो भाइ अनि यसरी नै अरूहरू किन जाँदैछ? अब किनमा हेर्नुहोस् है, पहाडमा अहिले धन्दाकारी नेताहरू एक साएक एक्टिभ भएको छ। सरकारले नै उहाँहरूलाई एक्टिभ गराएको, जति सक्दो पहाडको युवाहरूलाई ग्रिप लिने कोसिस गर्नु, पहाडलाई कन्ट्रोल गर्ने कोसिस गर्नु। यहाँको युवाहरू जाग्यो भने चाहिँ अब सरकारलाई त साह्रो पर्छै पर्छ, यहाँको धन्दाकारीहरूको धन्दा चौपट हुन्छ अनि अलग राज्य गोर्खाल्यान्डको फेरि आवाज उठ्छ भनेर चाहिँ यहाँनिर युवाहरूलाई सेटब्याक गर्नु, थुमथुमाउनु, बाटो छेक्नुको लागि धन्दाकारीहरू एकदम पानी झरीमा पनि सलबलाइरहेको छ पहाडभरि हो। अनि अर्को कुरो, जब यो धन्दाकारीहरू सर्वदलीय बैठक डाकेर सबैजना एक हुने काम गर्दैछ भने हामी जस्तो युवाहरू गोर्खाल्यान्ड चाहने सबैजना एउटा सोसियल कलमै, अनअफिसियल कलमै किन भेटघाट गर्नु सक्दैन हामी? यो हेर्नु पर्यो नि त, एकाअर्काको मुख हेर्नु होइन। धन्दाकारीहरूले आफ्नो राजनैतिक धन्दा बचाउनको लागि एक हुनु सक्छ भने हामी गोर्खाल्यान्ड पक्षधरहरू एक हुनु सक्दैन? एकाअर्काको इगो, घृणा, तुतु मेमेहरूलाई चाहिँ अब एक साइड राख्नु जरुरी छ। हेर्नुहोस् है, त्यसै कारण आउँदो 15 अगस्त 2026 को दिन हाम्रो देशको स्वतन्त्रता दिवस मनाउँदै हाम्रो भूभागको विषयमा नि अब एउटा ठोस पहल गर्नुपर्छ भनेर नै म उपस्थित हुन गइरहेको छु ग्यामन ब्रिजमा। अनि यसमा म एउटा सानो सुझाव दिन चाहन्छु सबैलाई, जतिजना पनि गाडी हुनेहरू चाहिँ आउनु हुँदैछ ग्यामनमा है, तपाईँहरू यदि तपाईँहरूको गाडीमा खाली छ, मान्छेहरू तपाईँहरूको गाडीमा आँट्छ भने कतिजना खर्चपातले गर्दा पनि अब तपाईँहरूको वरिपरिकोहरू जानु सकेको हुँदैन, उहाँहरू वरिपरि सरसल्लाह गरेर जति सक्दो गाडी ल्याउनेहरूले चाहिँ गाडी फुल गरेर नै वरिपरिको सहयोगीहरूलाई नै मिलाएर ल्याउनु भयो भने धेरै उचित हुने थियो, राम्रो पहल हुन्थ्यो। र विशेष यहाँको कालेबुङको विक्रम आदिज्यूको सहयोगी सुभाष मणिज्यूलाई पनि भन्न चाहन्छु, कालेबुङदेखि ग्यामन धेरै टाढो पर्छ र तपाईँले पनि चाँडै एउटा पहल गरेर मिडियामै आएर हुन्छ या सरसल्लाह गरेर हुन्छ, एउटा बैठक डाकेर हुन्छ कि कुन तरिकाले हुन्छ, कालेबुङमा सरसल्लाह गरेर यस्तै एक एकजना गाडीको एभाइलेबिलिटी हुनेले गाडी नहुनेहरूलाई, जानु चाहनेहरूलाई पनि सङ्गठित पारेर लानुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। र तपाईँले पनि यसरी सोचिदिनुहोस् एकखेप कालेबुङको लागि चाहिँ के गर्नुपर्ने भनेर, किनभने कालेबुङको लागि चाहिँ टाढो पर्छ। त्यसरी नै दार्जिलिङको पनि, तराई डुवर्सको पनि, किनभने एक थुकी सुकी सय थुकी नदी भन्छ नि, हातेमालो गरौँ न हरेक कुरामा सबैजनाले है। अनि फेरि पनि भन्छु, हेर्नुहोस्, जुन चाहिँ ग्यामन ब्रिजको 15 अगस्तको कार्यक्रम छ, विक्रम बाङदेलज्यूले सोसियल मिडियामा आह्वान गरेको त्यति मात्रै सुनेर भए पनि म जाँदैछु, उपस्थित हुँदैछु। आउने दिनमा गोर्खा राजनीति र गोर्खे मुद्दामा के कसो छलफल गर्नुपर्छ भन्नुको लागि चाहिँ उपस्थित हुनु पर्यो नि। अनि यसलाई यो तरिकाले नै हेर्नुपर्छ, खालि राजनीति मात्रै होइन। यसपालि हाम्रो भारत देशको 80वां स्वतन्त्रता दिवस हामी सबै गोर्खेहरू ग्यामन ब्रिजमा मनाउन गइरहेको छौँ। सबैलाई हातेमालो गर्ने मेरो तर्फबाट पनि अपिल छ।